दर्शकवृन्द, यतिखेर सामाजिक सञ्जालमा अचम्मको घटना बाहिरिएको छ। रिसको चरम सीमा माइत गएकी श्रीमतीलाई मृत घोषणा गर्दै भीमदत्तमा एक श्रीमानले वडा कार्यालयमा गई गरिदिए श्रीमतीको मृत्यु दर्ता। कञ्चनपुरको भीमदत्त नगरपालिका 4मा घटेको एउटा अनौठो घटनाले सबैलाई अचम्ममा पारेको छ। पारिवारिक झगडा भएपछि श्रीमती माइत गएको मौकामा श्रीमान दयाराम गिरी वडा कार्यालयमै पुगेर आफ्नी श्रीमती गौमती देवी गिरीको मृत्यु दर्ता गराएका छन्। स्थानीय अनुसार राति श्रीमान श्रीमतीबीच सामान्य विवाद हुँदा गौमती देवी रिसाएर माइत गएकी थिइन्, तर रिसको चरम आवेगमा पुगेका दयाराम गिरीले भने पत्नीको ज्यानै गएको भन्दै वडा कार्यालय पुगेका र त्यहाँ मृत्यु दर्ता समेत गराएको खुलासा भएको छ। यस घटनाबारे आधिकारिक निकायले कुनै पनि विवरण सार्वजनिक नगरेको र श्रीमती किन माइत गइन् वा श्रीमानले यस्तो अचम्मको कदम चाल्नुको वास्तविक कारणबारे अहिलेसम्म कुनै ठोस जानकारी प्राप्त हुन सकेको छैन। तर गाउँभर यो घटना अहिले चर्चाको विषय बनेको छ। सामान्यतया रिसको बेला मानिसले सोचविचार बिना अनेक हरकत गर्ने गरेका हुन्छन्, तर जीवित पत्नीको मृत्यु दर्ता गर्नु आफैमा असामान्य, सनसनीपूर्ण र गम्भीर घटना भएको भन्दै स्थानीयले टिप्पणी गरेका छन्। तपाईलाई के लाग्छ? मनमा लागेको प्रतिक्रिया कमेन्ट गर्नुहोला र यस्तै देश तथा विदेशका खबरहरू हेर्नका लागि हामीलाई फलोअप पनि गर्नुहोला।